जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नडर्ने मान्छे। मलाई पहिले भन्थे, म रिसाइदेऊ न बिन्ती भन्ने एल्बम गर्दै थिएँ म्युजिक नेपालबाट। मैले बुलु मुकारुङ सरलाई मेरो एउटा गीत गरिदिने हो सङ्गीत भने, ल्याउनुहोस् न म गरिहाल्छु नि भन्नुभयो। त्यही प्रसङ्गमा हेर्नुहोस्, मसँग त कति मान्छे त डराउँछन् यस्तो भन्नुभएको थियो कि मलाई डर लागेन। एउटा स्रष्टासँग एउटा स्रष्टा किन डराउने? सिर्जनाका सन्दर्भमा त हामी समान छौँ नि, त्यसो डर छैन भने मलाई त्यो रातमै दिन भयो दिनमै रात भयो आँखाभरि भरि बर्सात भयो भन्ने गीत सङ्गीत गरिदिनु भयो। मधु छेत्रीले गाउनुभयो त्यसमा। उहाँ अहिले एउटा समीक्षकको रूपमा चिनिनु भएको छ। सानो सानो होइन, धेरै ठुल्ठुला पुस्तकहरू लेख्नुहुन्छ, सङ्गीतको बारेमा सङ्गीतका किताबहरू लेख्नुभएको छ। कहिलेकाहीँ मलाई केही समस्या भयो भने उहाँले लेखेका किताब फुत्त झिक्छु र अनिखेर पढ्ने गर्छु। त्यो मलाई एउटा भनौँ न एउटा आधार बन्छ। सङ्गीत त्यस्तै मिठो गर्नुभएको छ। साँच्ची भन्ने हो भने मेरो गीतहरू कसले धेरै सङ्गीत गर्यो भनेर खोज तलास गरेँ भने 2-3 नम्बरभित्र बुलु मुकारुङ सर पर्नुहुन्छ। एकताका हामीले अत्यधिक गीतहरू गऱ्यौँ, धेरै गीतहरू गऱ्यौँ र हाम्रो सम्बन्ध पनि त्यो बेलादेखि अहिलेसम्म पनि उस्तै छ। बुलु मुकारुङ सर, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जो एकदम उच्च स्रष्टा हुनुहुन्छ, कोही सङ्गीतकार, कोही गीतकार, कोही गायक। अब यहाँ आज गणेश श्रेष्ठ अपेक्षाको बारेमा कुरा भइरहेको छ। त्यस्तै कम्पोजर दीपक जङ्गम जो एकल यो पेन ड्राइभ आएको छ। अब सिडी नभन्ने, म के हेर्दै थिएँ भने अब के निकाल्ने होला, सिडी चल्दैन, विमोचन त गर्ने के गर्ने, युट्युबमा हालिदिएरै मात्रै हुन्छ कि भने यहाँ यसो फर्काएर हेऱ्यौँ गणेश भाइसँग लिएर, यहाँ त पेन ड्राइभ हालेको रहेछ। यो पेन ड्राइभले अहिले नै यहाँ धेरै हुनुसम्मको गाली पनि खायो, यसैले हामीलाई सहयोग पनि गरिराखेको छ। यहाँबाट सानो पनि ठिक्क कति पैसा पर्ने रहेछ भने 650 कि कति, 650 रुपियाँ जति पर्ने रहेछ। सानो चटक्क राम्रो छ। अब जे भए पनि एउटा बाटो देखायो मलाई पनि, ए यो गरे हुने रहेछ भने जस्तो। अब विमोचनमा पेन ड्राइभ, यसपछि फेरि अर्को प्रविधि आयो भने अर्को खोजी गर्ने हामी छँदैछौँ, गरिहाल्छ हाम्रो समाजले या सबैले, यो भइराखेको छ। अब जङ्गम सरले मलाई एकदम सगरमाथा भनिदिनु भयो, म त एकदम लाज पनि लाग्यो अलिकति। अनि पछि फेरि सम्झेँ, अनि अग्लो मान्छेको बारेमा पुरा भन्नको लागि त्योभन्दा अग्लो मान्छे हुनुपर्छ। अब सानो होचो पहाडले अग्लो पहाडको टाकुरै देख्दैन। अनि लाग्यो ए उहाँ अझ उच्च हुनुहुन्छ, त्यसकारण मेरो हाइटबारे बताइदिनु भयो भन्ने अनुभव मलाई भयो। जङ्गम सरको बारेमा के भन्ने, मैले एउटा युग हाँकिसकेका मान्छे र अहिले हाँक्दै गरेको मान्छे, उहाँका सङ्गीतहरू चट्ट सुन्यो भनेदेखि अहिले पनि हामीलाई मन्त्रमुग्ध बनाइदिन्छ, हामी दङ्ग हुन्छौँ। त्यहाँ एउटा स्तर छ, त्यहाँ लोकप्रियता छ। अहिले हाम्रो खोजी भनेको त्यो सङ्गीत या गीत त्यसको स्तर पनि रहोस्, कसैले ए यो के भन्ने किसिमको कुराहरू नहोस्, पहिलेभन्दा झन्झन स्तरीय झन्झन स्तरीय बन्दै जानु हाम्रो सभ्यता हो। त्योभन्दा तलतिर तलतिर झर्न थाल्यौँ भने हामी आफै कहाँ खाल्डामा पर्छौँ थाहा हुँदैन। त्यो स्तरलाई मेन्टेन गर्दै अझ बढाउँदै र लोकप्रियतालाई पनि समाउँदै त्यो हुने गरी जुन सङ्गीत उहाँले गरिरहनु भएको छ, यही नै हाम्रो लागि पनि र नेपाली सङ्गीतको लागि पनि महत्त्वपूर्ण कुरो हो भन्ने मलाई लाग्छ। त्यस्तै लेखाइको सन्दर्भमा पनि हो। अहिले अब अनेकौँ कुराहरू आउँछन्। एकताका एउटा यो कपिराइटका के कुराहरू एउटा हल्लाको विषय भयो, अर्को सेन्सरसिपका कुराहरू एकदम धेरै एकताका उठे। अब गीत आयो, आएपछि अनि झमेला सुरु भयो, अनि प्रहरी पनि आउने, फेरि समाएर पनि लगेर थुनिदियो स्रष्टालाई भन्ने कुरा पनि सुरु भयो। अनि अब यो गर्नुहुन्थ्यो कि हुँदैन थियो, प्रजातन्त्रमा सबै कुरो फ्री छ कि छैन, सेन्सरसिप हुनुपर्छ कि पर्दैन, दुनियाँभरिका कुरा। अनि पत्रकारलाई अब काम सुरु भयो, ल भन्नुहोस् त तपाईँको विचारमा के हो, अब फोन आउँछ केही त भनिदिनै पर्यो। अनि मलाई लाग्यो गीतकार सङ्घले पत्रिका निकाल्दै थियो, एउटा लेख लौ न लेखिदिनुहोस् भनेर, यसैमा लेखौँ भनेर मैले अभिव्यक्ति स्वतन्त्रता, सेन्सरसिप र साहित्य भन्ने शीर्षकमा लगभग 8-10 पेजको एउटा आर्टिकल लेखेँ। अहिले त त्यो पढ्नुहोस्, गीतकार सङ्घको अफिसमा जानुहोस्, त्यहाँ मैले लेखेको छु। कुरो के भने संसारमा जस्तो सुकै अभिव्यक्ति स्वतन्त्रता भए पनि जे पायो बोल्ने छुट चाहिँ हुँदैन। जे पायो बोल्ने, जे पायो गर्ने, प्रजातन्त्र छ म चोर छु भनेर हिँड्न थालेँ भने पुलिसले पक्रिँदैन। एकातिर कानुन छ, संविधान बुझिनँ, मैले कानुन बुझिनँ भन्न पाइन्छ। यहाँबाट अमेरिका गएको भर्खर आएको मैले बुझिनँ अनि गल्ती गरेँ भनेर प्रहरीले छोडिदिन्छ? छोड्दैन नि। अब अहिले भन्नु न, एकछिन मानौँ 20 वर्ष नभई बिहे गर्न पाइँदैन भनेर कुनै केटीलाई दियो भने तिमी 16 वर्षकी भइछौ राम्री, म डोली लिएर आउँछु भन्न पाइन्छ? पाइएन नि त। 20 वर्ष त कानुनले तोकिदिएको छ। अब पुलिस नआए को आउँछ घरमा? अनि यी समस्याहरू छन्, अनेक किसिमका कुराहरू छन्, यो स्वतन्त्रताका कुराहरू छन्। हामी यस अर्थमा स्वतन्त्र छौँ कि हामीले दिएको अभिव्यक्तिले हाम्रो समाज सङ्लियोस्, हाम्रो समाजले केही नयाँ कुरो पाओस्। यदि सरकारले नराम्रो काम गरेको छ, हामीलाई दमन गरेको छ, हामी त्यसबाट उन्मुक्ति चाहन्छौँ भने पुलिसको पनि डर नगरी हामीले अभिव्यक्ति दिनुपर्छ। तर हाम्रो संस्कृतिमा भएका राम्रा कुरामा, समाजलाई नबिगार्ने बनाउने कुरामा अभिव्यक्ति गर्न हामी डराउनु हुँदैन। अर्थात् मैले के भन्न खोजेको भने हामीले हाम्रै संस्कृतिका नराम्रा कुरा खियालाई पनि हटाउनुपर्छ। कुनै धार्मिक सम्प्रदायले विरोध गर्यो भने पनि आँट गर्नुपर्छ। सरकारले हाम्रो स्वतन्त्रता हनन गर्यो भने पनि त्यसको विरुद्धमा उठ्नुपर्छ, जेल परे पनि पर्नुपर्छ। तर हाम्रो समाज बिगार्ने काममा चाहिँ जे पायो लेखेर हामीले नचाहिने काम गर्न हुँदैन। यी सन्दर्भहरू सेन्सरसिपका सन्दर्भमा बुझ्नुपर्छ जस्तो लाग्छ। अभिव्यक्ति स्वतन्त्रता एक प्रकारको मिथक हो भनेर अमेरिकन वकिलले भनेका छन् एक ठाउँ, मैले त्यहाँ उल्लेख गरेको छु। अब यो सचेतताबाट हामी पर हुनु चाहिँ हुँदैन, यो बुझ्नु जरुरी छ। हामीले समाज बुझ्नु जरुरी छ। हामीले समाजको सदस्य हामी भएको हुनाले त्यसको विकासका लागि काम गर्नुपर्छ भन्ने कुरा जरुरी छ। त्यो किसिमको रचना, त्यो किसिमको सङ्गीत, अझ बढ्दै बढ्दै जाने सङ्गीत, विश्वमा हामीलाई चिनाउने सङ्गीत हामीले गर्नुपर्छ। विश्वलाई हलचल गराउने खालको शब्द हामीले लेख्नुपर्छ। त्यस्तै किसिमको गायन हामीबाट हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ र योतिर हामी अग्रसर हुनुपर्छ। जहाँसम्म गणेश श्रेष्ठ भाइको कुरो छ, मैले भाइ किन भने भने हुन त मलाई दाई भन्नु भएन, तैपनि भनिदिएँ मैले है। उहाँ काका भन्नुभयो, यता दाई भन्नुभयो रमेशजीलाई है, मलाई सरै भन्नुभयो, विद्यार्थी भन्ने के भन्ने यत्रो उसलाई होइन। म खासमा त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागमा पढाउँदै गर्दाखेरि गणेशजीसँग मेरो सम्झने गरी, पहिले कतै भेट भएको थियो भने म जान्दिनँ, सम्झने गरी भेट भयो। त्यतिखेर मेरो रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती भन्ने र के भुल भयो प्रिया मसँग बोल्दिनौ भन्ने गीत खुबै बज्थ्यो। उहाँ चाहिँ कान्तिपुरमा एउटा याद छ गणेश सर, कान्तिपुरको लागि एउटा आर्टिकल लेख्नको लागि डिपार्टमेन्टमा मलाई भेट्न आउनुभएको रहेछ। डिपार्टमा भेट भयो, भेट भएपछि तपाईँको बारेमा अलिकति लेखौँ, 4-5 जना गीतकारको लेख्दैछु, अलिकति सहयोग गरिदिनुहोस् भन्नु। मलाई त लाजै लाग्यो के मेरो लेख्ने बेला पनि भएको छैन जस्तो लाग्छ, यो भाइ कताबाट आइपुग्यो फेरि यो मेरो बारेमा लेख्छु भनेर। कृष्णप्रसाद पराजुली, यहाँहरूले कतिले सुन्नुभयो होला, पहिले केही गीतहरू हिट थियो। उहाँको एउटा गीत तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म भन्ने एउटा नौलो किसिमको शैली, बहुत मिठो गीत थियो, उदित नारायण झाले गाएको नाथ दाईको सङ्गीतमा। कृष्णप्रसाद पराजुली आउनुभयो, मैले भाइलाई उहाँसँग लिनुहोस् न, मभन्दा पहिले तपाईँले उहाँसँग इन्टरभ्यू लिनुपर्छ यही भने। अनि त्यतिखेर त्यहाँ भेट पनि भएन, म हिँडेँ, अर्को दिन घरमा आइपुग्नु भयो। अनि किन मैले त्यस्तो भनेको थिएँ भन्दाखेरि उहाँले भन्नुभयो त्यही भनेर त म आएको, म तपाईँको लिन आएको छु, तपाईँ अर्को मान्छे देखाइदिनुहुन्छ। मैले खासमा उहाँलाई देखाउनु पर्ने थियो, मभन्दा सिनियर हुनुहुन्थ्यो, राम्रो लेख्नुहुन्थ्यो, पहिले उहाँ गर्नुहोस्, म त गर्दै गरौँला नि भनेको थिएँ, कुनै अन्यथा थिएन। त्यहाँदेखि गणेश श्रेष्ठ अपेक्षासँग मेरो भेट हुन थाल्यो, गीत पनि देखाउनुहुन्थ्यो कहिलेकाहीँ, यसो गरौँ भन्ने। तर मलाई के लाग्यो भने त्यहाँदेखि यहाँसम्म आउँदा यो निरन्तरता प्रकाशनका सन्दर्भमा, सङ्गीतका सन्दर्भमा बुजु सरले जुन सहयोग गर्नुभयो, एउटा कुरा हामीले बिर्सिनु नहुने कुरा, हामीले काम गरिदिएको मान्छे पछि कहाँ पुग्छ भन्ने सन्दर्भ हामीले बिर्सिनु हुँदैन। हामीले हेरेको मान्छे पछि कुन स्तरमा पुग्छ भन्ने कुरो बिर्सिनु हुँदैन। अहिले गणेश श्रेष्ठ यहाँ पुग्दाखेरि पक्कै पनि बुलु मुखार्मु सरलाई पनि गौरव अनुभव भएको छ, मैले सबभन्दा पहिले सङ्गीत गरेको मान्छे अहिले यो ठाउँमा छ। त्यो पहिचान सबभन्दा ठुलो कुरो एउटा समीक्षकले, एउटा समालोचकले, एउटा सिनियरले गर्नुपर्ने पहिचान के हो भने जो मान्छेलाई उसले सघाउँछ त्यो कहाँ पुग्छ भन्ने कुरा हो। यदि त्यो गर्न सकेनौँ भने हामी आफै पनि पहिचान कमजोर भएर जान्छ भन्ने मलाई लाग्छ। सहयोग गर्नुपर्छ, तर कस्तो किसिमको हो भन्ने कुरा हुन्छ। अहिले पनि म गणेशजीको गीतहरू हेर्छु, यही पनि गीतहरू मैले रहरका फुलहरू सुने, यहाँ हेर्दाखेरि त्यो सचेतता, त्यो समाजसँगको उत्तरदायित्व, त्यो लैङ्गिकताप्रतिको अलिकति बढ्ता सचेतता, मैले यो भन्न हुँदैन कि भन्ने सचेतता, अर्कोतिर उखानमा अघि यहाँभन्दा हा भनेर छोडिदिनु भयो नि, अहिले यो पाठ्यक्रम विकासले यस्ता यस्ता उखानहरू चाहिँ राख्न पाइँदैन भनेर तोकिदिएकै छ। जहाँ लैङ्गिकतामा आँच आउँछ, जहाँ धर्ममा आँच आउँछ, जहाँ संस्कृतिमा आँच आउँछ, त्यस्ता उखान पनि हाम्रा छन् नि। एउटा भन्छ नि रातभरि रुँग्यो बुढी जिउँदै, त्यस्तो उखान हामीले लेख्न मिल्दैन, अब त्यस्तो उखान प्रयोग गर्न मिल्दैन, अब बुढी मरोस् भनेको छ। त्यस्ता उखानहरू चले पहिले, तर त्यो सचेतता अब हामीमा हुनु पर्यो होइन। पशुपतिको जात्रा सिद्राको व्यापार है, मरेपछि अघि उहाँले आधा छोडिदिनु भयो नि, त जातीयतालाई उ गर्ने खालको कुराहरू हामीले अब गर्न मिल्दैन, लेख्न मिल्दैन। मैले यहाँ हेरेँ कति एउटा सचेतता क्या, तिमी त्यता एक्लै रहेछौ, म छु यता एक्लै, मिल्छ भने बसौँ सँगै, किन बस्नु बेग्लै, लौ न अब बसौँ सँगै भन्न सक्नुहुन्थ्यो नि त उहाँले। लौ न अब बसौँ सँगै किन बस्नु एक्लै भने भए पनि यो मिटर बिग्रिँदैन थियो, सङ्गीत गर्न यो बाधा हुँदैन थियो। उहाँले के भन्नुभयो गणेश भाइले, मिल्छ भने बसौँ सँगै, उसको जिब्बा हालिदिनु भयो, मिल्दैन भने ठिक छ, यही हो नि, मिल्दैन भने कहाँ बस्नु त, बस्नु मिल्यो त, त्यो जबरजस्ती भइगयो नि फेरि, तिमी पनि एक्लै म पनि एक्लै, ल अब बसिहालौँ, यो त छैन नि। जहीँ तहीँ त्यो हेऱ्यो भने त्यो सचेतता मैले गणेश श्रेष्ठ भाइकोमा देखेको छु।